N2 को बुम्पोहरू हेर्छौँ हामी आजदेखि चाहिँ, र दिनको एउटा कम्तीमा पनि एउटा चाहिँ भिडियो म अपलोड गर्दै जानेछु। तपाईँहरूले सँगसँगै मैले बुझे अनुसारले यहाँ लेखेर नेपालीमा राम्रोसँग बुझाउने कोसिस गर्नेछु। पक्कै पनि तपाईँहरूले पनि बुझ्नु नै हुनेछ भन्ने अपेक्षा चाहिँ गर्न चाहन्छु, किनभने मैले यसको लागि धेरै हेरेर अध्ययन पनि गरिरहेको हुन्छु। कहीँ कतै यदि मिस्टेकहरू भएको खण्डमा मलाई त्यसलाई सच्याइदिनको लागि पनि पक्कै पनि कमेन्ट गरिदिनु होला। यहाँहरूलाई त्यसको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु। र आज हामी हेर्दैछौँ आगेकु, यो चाहिँ N2 को ग्रामर हो। र आगेकु भन्नाको मतलब चाहिँ मैले यहाँ लेखेको छु, लामो समय लगाएर सोचेर अथवा गरेर अथवा पर्खेर केही काम गरिन्छ अथवा हुन्छ, अनि त्यसको जब रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ नेगेटिभमा आउँछ, आफूले सोचे जस्तो हुँदैन, जे चाहेको हुन्छ त्यो चाहिँ हुँदैन भन्ने अर्थमा चाहिँ आगेकुलाई प्रयोग गरिन्छ। र यसको सेचुजोको चाहिँ जुन भब छ, हाम्रो भबको थाके जुन ता फर्म हुन्छ त्यसको पछाडि आगेकु जोड्छौँ। अनि त्यस्तै गरी जुन हाम्रो नाउन छ मेसी, मेसीमा चाहिँ नो प्लस आगेको हुन्छ एउटा चाहिँ। अनि त्यस्तै गरी कहिलेकाहीँ चाहिँ नाउन प्लस आगेको प्लस नो प्लस नाउन भएर यसरी अर्को फर्ममा पनि आउन सक्छ। यसको हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा कहिल्यै नझुक्किन पर्ने भनेको रिजल्ट चाहिँ जहिल्यै पनि कुनै पनि हालतमा नेगेटिभ नै आएको हुनुपर्छ। गर्दा गर्दै नभएको, सोच्दा सोच्दा पनि नआएको, होइन, त्यस्तो खालको चाहिँ नहुने, नराम्रो हुने टाइपको चाहिँ रिजल्टमा आएकै हुनुपर्छ। त्यो चाहिँ 100% हो। जस्तै इक्जाम्पलको रूपमा हेरौँ, सेन्सेई नि सान्जिखम्मो खाकेते सेचुमे इस्ते मोरात्ता आगेको नानीमा वाकान्नाकात्ता। र यसमा अघि नै मैले सुरुमा भने जस्तो लामो समय लगाएर सोचेर गरेर अथवा पर्खेर भनेर भनेको छु नि, त्यहाँ चाहिँ पटक पटक पनि हुन सक्छ। त्यहाँनिर लामो समय लगाइन्छ कुनै पनि एउटा रिजल्ट प्राप्त गर्नको लागि, तर अन्त्यमा चाहिँ त्यो रिजल्ट आउँदैन। लास्टमा भनिन्छ नि, मरिहत्ते गरियो तर लास्टमा भएन भन्ने खालको अर्थमा प्रयोग हुन्छ। सेन्सेले चाहिँ 3 घन्टा लगाएर, 3 घन्टासम्म लगाएर पढाइ सिकायो, बुझाउने कोसिस गर्यो, तर पनि बुझेन। सेचुमा इस्ते मोरात्ता आगेको नानीमा वाकान्नाकात्ता। मोरात्ता आगेको यहाँ हामीले भवको ताके युज गऱ्यौँ होइन। अब अर्को हेरौँ, सुचो खाइने इत्तागा इरोन्ना मिसेदे नायान्दा आगेको खावानाकात्ता। भन्नाको मतलब सुट किन्न पर्यो भनेर गइयो, धेरैवटा मिसेमा गइयो कि कुरी खाएपछि भयो, धेरै रिपिट भयो, एउटा मिसेमा गइयो हेरियो छोडियो, अर्को मिसेमा गइयो हेरियो छोडियो, भनेको त्यसमा धेरै समय पनि लगाइयो, मेहनत गरियो, नयाँ पनि भइयो नि त। त्यो भएको कारणले गर्दाखेरि तर अन्तिममा चाहिँ के भयो त भन्दा किनिएन। इरोन्ना मिसेदे नायान्दा आगेको खावाना कत्ता। नायान्दा आगेको यहाँ पनि भवमा छ, भवको ताके छ होइन। अब अर्को हेरौँ, बाइतो साकिदे चिकोकुनो कुरी खाएसी नआगेको कुबिनी नत्ता। अब यहाँनिर चाहिँ हामीले कुरी खाएसी भनेर हालेका छौँ होइन। यो चाहिँ अब मेसी भयो, मेसीमा चाहिँ नो लागेर आएको भएर आयो। बाइतो साकीमा चाहिँ के भयो त भन्दा एकचोटि चिकोको होइन कि चिकोकुनो कुरी खाएसी, जस्तो बाइतोदे चिकोकुनो आगेको खुबिनी नात्ता भन्ने भने चाहिँ हुँदैन फेरि, किनभने एकचोटि चिकोको गर्दैमा चाहिँ आगेको भन्न मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ चिकोकुनो कुरी खाएसी नआगेको भनेर हामीले यहाँनिर भनेका छौँ। के त भन्दाखेरि कि त धेरै समय लगाएको हुन पर्यो, कि त धेरै सोचेको हुन पर्यो होइन, कि त धेरैचोटि प्रयास गरेको हुन पर्यो, कि त धेरैचोटि रिपिट भएको हुन पर्यो, अनि त्यसको रिजल्ट चाहिँ नराम्रो भएको हुन पर्यो भनेर अघि हामीले भनेका छौँ। बाइतो साकीले चिकोकुनो कुरी खाएसी नआगेको खुबिनी नात्ता है त। अब अर्को यहाँनिर हामीले मेसीको पनि हेऱ्यौँ, यो अर्को एउटा इक्जाम्पल छ, एउटा तपाईँहरूले साह्रै धेरै सुन्नुभएको होला होइन, आगेकुनो हाते भन्ने हुन्छ। यो हाते भनेको चाहिँ एउटा अब रिजल्ट खेक्का भने जस्तै हो होइन। यो सम्बन्धी पनि एउटा इक्जाम्पल म तपाईँहरूलाई यहाँ लेखेर देखाउन चाहन्छु। यसलाई मेट्छु है त।
चाहिँ एकदमै मन पराउने साथी चाहिँ भन्ने बित्तिकै त्यो चाहिँ आगेकुनो हातेनी भन्दा एकदमै अन्तिममा पुगेर भन्ने अर्थ लाग्छ। रक्सी एकदमै धेरै मन पराउँथ्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हदै भएर चाहिँ क्यान्सर भएर मर्यो भन्ने अर्थमा प्रयोग गरियो। यो आगेकुनो हातेनी भन्ने हामीले प्रयोग गर्यौँ, जुन चाहिँ हामीले अघि भनेको थियौँ आगेकुको पछाडि नो हालेर अनि मेसी युज गर्छौँ भनेर भनेको थियौँ नि। यो यहाँसम्म हेरौँ। यसरी पनि आगेकुको पछाडि पनि जुन चाहिँ हामीले मेसी हालेर अथवा भनौँ यो लगभग सेतो नै हो भन्दा पनि हुन्छ। आगेकुनो हातेनी प्राय धेरै सुनिन्छ, हदै भएर अन्तिम भएर भन्ने अर्थमा चाहिँ आगेकुनो हातेनीलाई प्रयोग गरिन्छ। र तपाईँहरूले यसलाई अब एकचोटि फेरि पनि रिपिट गर्छु, लामो समय लगाएर सोचेर धैर्य गरेर पर्खेर गर्दा गर्दै अथवा धेरैचोटि रिपिट गर्दा गरेर आउने त्यसको रिजल्ट चाहिँ नेगेटिभमा हुन्छ भने त्यतिखेर हामीले आगेकुलाई युज गर्छौँ। भर्बको ता फर्मको पछाडि आगेकु, नाउन मेसीको नो प्लस आगेकु र आगेकुनो हातेनी भनेर यदि अन्तिम हदै भएर अन्तिममा पुगेर अन्तिम अवस्थामा भन्ने अर्थमा यसरी युज गर्छौँ। तपाईँहरूले पनि आफूले एउटा एउटा इक्जाम्पलहरू बनाएर तल कमेन्ट गर्नुहोला र त्यो हामी फेरि पनि हेर्ने नै छौँ। हस् त, अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। नमस्कार।